विद्यार्थी मञ्चका सभापति ज्ञानु भुजेलज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, उहाँलाई चाहिँ जोरदार ताली सहयोग गर्दछु। धन्यवाद उहाँलाई। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भुजेल समाज सेवाका केन्द्रीय सचिव संस्कृति विभागका दाजु विमल जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू, यस विद्यालयका प्रज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, विश्वभरि फैलिएको कोरोना भाइरस महामारी कोभिड-19ले गर्दाखेरि हामीले त्यति धेरै कार्यक्रमहरू अगाडि बढाउन सकेनौँ। यद्यपि हामीले एउटा नयाँ विश्वले नै एउटा नयाँ प्र्याक्टिस गरिरहेको हामी जुम एप्स मार्फत हामीले विभिन्न कार्यक्रमहरू, भाषाका महत्त्वका कार्यक्रमहरू, भाषाका ज्ञानका त्यो कार्यक्रममा कसैले त्यो खर्चलाई कटाएर यस्तै एउटा रचनात्मक काम गरौँ भनेर हामीले त्यो योजना बनायौँ र देश तथा विदेशमा रहनुहुने भुजेल विद्यार्थीलाई माया गर्ने हाम्रा अभिभावकज्यूहरूले हामीलाई आफ्नो जन्मोत्सवमा केही रकम हामीहरूलाई प्रदान गर्नुभयो। त्यो रकमबाट आज हामीले स्वेटर, टोपी तथा झोला हामीलाई आदरणीय कमल भुजेलज्यूले लमजुङबाट झोला, उहाँको झोला उद्योग छ, उहाँले झोला उपलब्ध गराउनु भएको छ। उहाँलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म थोरै कुरा के जोड्न चाहन्छु भने नेपालमा त्यो विभिन्न अनुसन्धानले के पनि देखाएको छ भने यहाँ भुजेल भाषा अथवा कुनै पनि क्षेत्रमा हाम्रो नेपाल भनेको चार जात 36 वर्णको साझा फुलबारी हो र विभिन्न क्षेत्रमा त्यहाँका बालबालिकाहरूले आफ्नो घरमा बोल्ने जुन आफ्नो मातृभाषा हुन्छ त्यो भाषा र विद्यालयमा गइसकेपछि त्यहाँ बोल्ने भाषा फरक हुँदाखेरि त्यो विद्यार्थीले टिचरले बुझाएको कुराहरू विद्यार्थीले बुझाउन नसक्ने एउटा जटिल परिस्थिति हुन्छ। जस्तो भुजेल विद्यार्थीहरू आफ्नो घरमा भुजेल भाषा बोल्छन् र बाहिर उनीहरू नेपाली खस भाषामा प्र्याक्टिस छैन भने विद्यालयमा आउँदाखेरि त्यो किसिमको बुझाइ लेनदेन नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्दै गरेका छौँ के भने विभिन्न मातृभाषा बोलिन्छ भने त्यो ठाउँमा केही कक्षासम्म मातृभाषामा त्यो विषय पढाइ हुनुपर्छ। जस्तो कि 3 कक्षासम्म मातृभाषामा पढाइ भयो र त्यसपछि नेपाली भाषामा, त्यसपछि अङ्ग्रेजी भाषामा लैजाँदा के हुन्छ भने एउटा अध्ययन अनुसन्धानले पनि के देखाएको छ भने मातृभाषाबाट सिकाइ हुँदै गयो भने त्यो विद्यार्थीले छिटो सिक्न सक्ने, सिकाइको प्रक्रिया अगाडि बढ्ने कुराहरूलाई पनि जोड्न चाहन्छु। र म यो कार्यक्रम लामो नगरिकन सरस्वती आज हामीले यो विद्यार्थी भुजेल विद्यार्थी मञ्चले जुन यो कार्यक्रम गरेको छ, यो कार्यक्रममा तपाईँहरूले यस विद्यालयको तर्फबाट हामीलाई विद्यार्थी भाइ बहिनीहरूको डाटा लिएर हामीलाई चाहिँ यी विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक छ भनेर हामीलाई खबर गरिदिनु भयो, यहाँ यो कार्यक्रम गरिदिनु पर्यो भनेर खबर गर्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यस न्यानो कपडा वितरण कार्यक्रममा तपाईँ सम्पूर्णलाई भुजेल विद्यार्थी मञ्च केन्द्रीय समितिको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
यो लुगाको व्यवस्थापनमा जसरी जुट्नुभयो, सहकार्य गर्नुभयो, स्पोन्सरहरू खोज्नुभयो, त्यसको लागि तपाईँहरूको प्रयासलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भुजेल समाज एउटा अल्प समाज, अल्प जातिभित्र पनि पर्छ के अरे होइन, हिन्दूहरूको उमा क्याटेगोरीमा। र अहिले धेरै जनसङ्ख्यामा रहेको प्राय बन्दीपुरको जाल भन्ज्याङ एरिया, उता सिराटार, अनि अहिले तुलसी भाइले भन्नुभएको थियो कि आँधीमोडको एरिया र हाम्रो व्यास बाह्रको यहाँ पनि अब घर सङ्ख्याकै हिसाबले धेरै नै मानिन्छ। र अन्य ठाउँमा धेरै भुजेल परिवार रहेको मैले कुन कुन ठाउँमा छ त्यो त इतिहास त मैले हेरेको छैन अहिले, तैपनि यहाँ हाम्रो चाहिँ धेरै सङ्ख्यामा रहनुभएको छ व्यास बाह्रमा। यति धेरै भुजेल परिवार हुनुहुन्छ, तर एउटा दुर्भाग्य के छ भने अहिलेसम्म उहाँहरू स्थायी बसोबास निकायबाट नगर प्रमुख, गाउँपालिका प्रमुखज्यूहरू प्रदेशमा त्यो सबै मुचुल्काहरूमा सही गरेर सकिसक्नु भएको अवस्था छ र छिट्टै नै यो व्यवस्थापन हुन्छ, जसले हामी पनि यो वडाको, हामी पनि यो ठाउँको, हामी पनि यो समाजको एउटा स्थायी बसोबासी हो है भन्ने अवश्य निकट भविष्यमा यो स्थायित्व प्रदान गर्दैछ अहिलेको सरकारले। त्यसप्रति छिटै होस् भन्ने हामी चाहना पनि गर्दछौँ, जसले यो समाजमा भोलि समानता ल्याओस् होइन हामी सबैमा। र यसरी अब अहिले देख्दाखेरि म भुजेल परिवारहरूमा एउटा के देख्छु भने उहाँहरूको विशेषतामा तार्किक र आन्तरिक जुन एउटा पन हुन्छ, यसमा तपाईँहरू भुजेल परिवार यति दिगो हुनुहुन्छ भन्ने कुरा म यस वडाको वडा अध्यक्ष भइसकेपछि मैले भुजेल दाजुभाइसँग दिदीबहिनीहरू यति अटल त छ, यति सान्दर्भिक कुराहरू आउँछ, मलाई सुनिरहनु जस्तो लाग्छ। हाम्रो मुक्तबहादुर भुजेल दाई, हाम्रो पृथ्वी भुजेल भाइ, विक्रम भुजेल भाइ र धेरै भुजेल दाजुभाइहरू वडा कार्यालयमा जाँदा उहाँहरूबाट जुन बोल्ने शैली छ, जुन उहाँबाट निस्कने शब्दहरू छन्, यति मार्मिक शब्द निस्कन्छ, यति शैलीबद्ध निस्कन्छ, म आफूले सुनौँ सुनौँ जस्तो लाग्छ। बोल्ने कलामा र आफ्नो जीवनकालमा के गर्नुपर्छ भन्ने त्यो कलामा चाहिँ तपाईँहरू अग्रज छ है। केही कुराले हामी जातीय रूपबाट थोरै जनसङ्ख्या भएको हुनाले अल्पसङ्ख्यामा परिहाल्यो त एकातिर छ, तर तपाईँहरूको आत्मबल हुन्छ नि, जुन जहाँ गएर जुन कुराहरूलाई चाहिँ आफूले बोल्नुपर्ने हुन्छ, जुन अगाडि लानुपर्ने हुन्छ, जोसँग सम्पर्क गर्नुपर्ने हुन्छ, त्यो कुराहरूमा तपाईँहरूको बडो महत्त्वपूर्ण अटल छ। यसले गर्दाखेरि तपाईँहरूलाई धेरै छिटो समाजमा एउटा विकासको अग्रगामी रूपहरूमा लिएर जानको लागि धेरै सहज तरिकाबाट धेरै त्यो पहिचान यो समाजमा राखिसकेको जस्तो मलाई महसुस भएको छ र राम्रो छ। यस वडामा तपाईँहरूले यसरी बेला बखतमा कार्यक्रम ल्याइदिनु भएको छ। यो वडा वडाको तर्फबाट चाहिँ तपाईँलाई सम्बोधन गर्न पाइएको छ र आगामी दिनहरूमा पनि यसरी नै कहाँबाट के कस्ता चाहिँ फलवत हुन्छन् कार्यक्रमहरू, जसले यस्ता अलि निमुखा घर परिवारका बालबच्चाहरूलाई, अब यस्तै किसिमको असहाय घर परिवारका बालबच्चाहरूलाई सहयोग पुग्ने किसिमका कार्यक्रम ल्याउनु हुनेछ भन्ने आशा राख्छौँ। र त्यो कार्यक्रममा हामीले वडाबाट चाहिँ के सहयोग गर्न सकिन्छ, के गर्न सक्छौँ, त्यो हामीबाट चाहिँ अवश्य पनि सहयोग रहनेछ, तपाईँहरूको साथसाथै वडा पनि रहनेछ भन्दै भुजेल परिवारप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो अलिकति अहिले भोलि कार्यक्रम पनि भएको हुनाले म समयसम्म बस्न सकिनँ, यसका लागि क्षमा माग्दै मेरो।
यति बेला हामी तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 12 भाटखला भन्ने ठाउँमा छौँ। श्री मत्स्यकन्या आधारभूत विद्यालयमा भुजेल विद्यार्थी मञ्च केन्द्रीय समितिले न्यानो कपडा वितरण तथा झोला वितरण कार्यक्रम गरिरहेको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु र यो वितरण कार्यक्रम भइरहेको छ।
के नाम? सागर। मन्दिरलाई दुईटा च्याप परेछ है। हिँड्नु न, आउनु न,
कमलजी हुनुहुन्छ, उहाँ झोलाको स्पोन्सर पनि हुनुहुन्छ।
लक्ष्मण।
उहाँलाई हामी विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। उहाँले यहाँ आजको विद्यार्थी भाइ बहिनीहरूलाई झोला उपलब्ध गराइदिनु भएको छ उहाँले व्यक्तिगत तर्फबाट।
ल पाँचको छ्याको आउ त अब पाँचको।
उहाँलाई धेरै धेरै धन्यवाद दिनु पर्यो होइन।
के रे नाम?
नाम के भयो?
अनिसा। के नाम? सागर। मन्दिरलाई दुईटा ख्याप परेछ है।
उपलब्ध गराइदिनु भएको छ उहाँले व्यक्तिगत तर्फबाट।
ल पाँचको छ्याको आउ त अब पाँचको।
उहाँलाई धेरै धेरै धन्यवाद दिनु पर्यो होइन।
पाँचको छको सबैजना आउन लाइनमा बस्नु। पाँच उता हेर, उता पाँच पनि छको नि आऊ, उता हेर न अङ्कललाई।
किन भागिरह होला? उता सामान्य अगाडि हेरेर नमस्कार गर न।
के रे नाम के हो भन त? सारा।
तिम्रो नाम के हो?
है नाम भन त। विनिता।
नमस्कार गर, नमस्कार गर।
विनिता के हो सर?
ल त विमलजी, एउटा खतरा पोज आउनु पऱ्यो विमलजी, खोइ।
नाम के हो? साजन भुजेल। कति क्लास हो नि?
सम बाबु।
उता।
यता यता। ओ भयो।
क्षमता है।
ल नाम भन त। नमस्ते गर। हो, शाबास।
ल अब कक्षा 4 आऊ त, कक्षा 4।
यति बेला हामी भुजेल विद्यार्थी मञ्च केन्द्रीय समितिको तर्फबाट तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 12 भटखला श्री मत्स्यकन्या आधारभूत
यो अभियानमा सहयोग गर्नुहुने विकास भुजेल कास्कीबाट हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी रञ्जन भुजेल युएका अध्यक्ष, भुजेल समाज सेवा समिति युएका अध्यक्ष रञ्जन भुजेलज्यू, त्यसै गरी दुबईका अध्यक्ष तुलबहादुर घरती, त्यसै गरी सोलुखुम्बु निवासी प्रदीप भुजेलज्यू, त्यसै गरी तनहुँ निवासी मनोज भुजेल, त्यसै गरी चितवन निवासी मनोज घरती, त्यसै गरी तनहुँ निवासी अहिले दुबईमा कार्यरत हुनुहुने विष्णु भुजेल, त्यसै गरी कोरियाबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो कुमार भुजेलज्यूले। यस्ता रकमहरू, यस्ता सहयोगका कार्यक्रमहरू आइरहेको छ। यो सहयोगको रकम आइरहँदा हामीले अरू ठाउँहरूमा पनि, आदिमूलका केही ठाउँहरूमा पनि यस्ता कार्यक्रमहरू हाम्रा विद्यार्थीहरूलाई सहयोग गर्ने, न्यानो कपडा वितरण गर्ने, विद्यार्थीका अभियानहरू गर्ने कार्यक्रम गरिरहेका छौँ। उहाँहरूलाई म भुजेल विद्यार्थी मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हामी, यो अभियान हामीले अगाडि बढाइरहेका छौँ। बढाउँदा बढाउँदै अझै हामीलाई सहयोग आउने क्रम चाहिँ जारी छ। यस्ता यस्ता कार्यक्रमहरू अरू ठाउँमा पनि लिएर जाने, देशको सबै ठाउँमा लिएर जाने, भुजेल विद्यार्थीहरूलाई अग्रसर बनाउने, अगाडि बढाउने उद्देश्यले हामी स्थापना भएका हौँ। हामीले काम पनि गर्दै आइरहेका छौँ यस्ता कार्यक्रमहरूको निम्ति। आजको यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने विद्यालय परिवार, त्यसपछि यस वडाका जनप्रतिनिधिज्यूहरू, त्यसपछि सहयोगी दाताज्यूहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै समयको अभावको कारणले गर्दा पनि हामी कार्यक्रम चाहिँ लामो गराउन गइरहेका छैनौँ। त्यसैले आजको यो कार्यक्रममा, यो अभियानमा जसले सहयोग गर्नुभयो, मेरो तर्फबाट र भुजेल विद्यार्थी मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रममा हामीलाई झोला उपलब्ध गराइदिनु हुने एस ब्याग सपिङ सेन्टरका प्रोपाइटर कमल बहादुर भुजेलज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र भुजेल विद्यार्थी मञ्चको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै